नमस्कार। सगरमाथाको शिरदेखि ओपेराको आँगनसम्म नेपालीका सङ्घर्ष र सफलताको कथा लिएर आउने गर्छौँ र विभिन्न विषय र व्यक्तित्वहरूसँग नेपाल र नेपालीसँग जोडिएका विषयहरूमा हामी कुराकानी गर्ने गर्छौँ। यही क्रममा आज हामी नेपाल अस्ट्रेलिया सम्बन्धलाई आर्थिक दृष्टिकोणबाट हेर्ने प्रयास गर्नेछौँ। आज हामीसँग अस्ट्रेलियामा लामो समयदेखि बसेर यहाँ विभिन्न पेसा व्यवसायमा संलग्न हुँदै पछिल्लो समय हेल्प नेपाल नेटवर्कको ग्लोबल कोअर्डिनेटर हुनुहुन्छ र अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सको प्रेसिडेन्ट पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँको आफ्नै व्यवसाय इनोभेटिभ एसोसिएट्सको प्रिन्सिपल हुनुहुन्छ र विभिन्न कलेजहरूमा प्राध्यापन पनि गर्नुहुन्छ, लेक्चरर हुनुहुन्छ। त्यो सँगसँगै उहाँले आफ्नो विद्यावारिधिको यात्रालाई पनि भर्खरै मात्रै सुरु गर्नुभएको छ। अब यो लामो समय अस्ट्रेलियामा बस्दै गर्दाखेरि यहाँ विभिन्न पेसा व्यवसाय र सामाजिक सङ्घ संस्थामा उहाँको संलग्नता भइरहँदाखेरि अब नेपाल र अस्ट्रेलियाको सम्बन्धलाई अहिलेसम्म जुन स्थितिसम्म हामीले पुर्याएका छौँ त्यसभन्दा माथि उठेर अब आर्थिक दृष्टिकोणबाट कसरी नेपाल अस्ट्रेलिया सम्बन्धलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ डिला खरेलज्यू। Welcome, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
अब सबभन्दा सुरुमा चाहिँ सबभन्दा ताजा विषय होइन, हेल्प नेपाल नेटवर्कको जुन नयाँ जिम्मेवारीमा हुनुहुन्छ ग्लोबल कोअर्डिनेटर, त्यसको लागि बधाई छ र सफल कार्यकालको शुभकामना पनि छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
धेरैलाई त थाहा छ होइन, यो परोपकारी अभियान परोपकारी संस्था हो, सामाजिक संस्था हो भन्ने विषयमा, तर अब यो तपाईँ नयाँ आउँदै गर्दाखेरि हेल्प नेपाल नेटवर्क के हो र तपाईँको आउने दिनको कार्यक्रम के छ, त्यहाँबाट सुरुवात गरौँ जस्तो लाग्यो मलाई।
प्रश्नको लागि धन्यवाद। हेल्प नेपाल नेटवर्क संसारभर धेरै कन्ट्रीमा रहेका नेपालीहरूले सन् 2003मा यसको फाउन्डर श्रद्धेय रविन्द्र मिश्र बेलायतबाट र नेपालबाट अरुण सिंह बस्नेतको नेतृत्वमा सुरु गरिएको परोपकारी संस्था हो। यसले नेपाली नेपालीहरू मिलेर नेपालका लागि नेपालीहरूकै आर्थिक सहयोग र अन्य ज्ञान, सिप, योग्यता, क्षमताहरूलाई नेपालका लागि जोडेर नेपाल र नेपालीका लागि विशेष गरेर शिक्षा, स्वास्थ्य, दैवी प्रकोप, प्राकृतिक प्रकोपहरूमा राज्यलाई सहयोग पुग्ने गरी नेपाल र नेपालीको हितमा काम गरौँ भनेर खोलिएको परोपकारी संस्था हो। यो सन् 2003 देखि बेलायतबाट सुरु भएको हो। तत्पश्चात यसका धेरै देशहरूमा रहनुभएका परोपकारी समाजसेवी नेपालीहरू जोडिएर विभिन्न देशमा यसको शाखाहरू छ र नेपालमा यसले शिक्षा, स्वास्थ्य, दैविक प्रकोपको बेलामा धेरै राम्रो उदाहरणीय कामहरू गरेर आएको परोपकारी संस्था हो। म अहिले यो संस्थामा सन् 2007देखि नै प्रत्यक्ष परोक्ष इन्भल्भ थिएँ र अस्ट्रेलियाको हकमा र यो ग्लोबल कमिटीमा बसेर पनि एज अ भोलिन्टियर सहयोग गरिराखेँ र अहिले यो ग्लोबल्ली अलिकति यो संस्थालाई अझै अगाडि बढाउने गरी च्यारिटीको सवालमा, फिलान्थ्रोपीको सवालमा सबै नेपालीहरूलाई अझै ऊर्जासहित काम गरौँ भनेर त्यो जिम्मेवारीमा छु र आगामी दिनमा प्र्याक्टिकल फिलान्थ्रोपीको मर्मलाई र गाउँ, समाज र देशलाई नै नेपालका लागि नेपालीहरूले विदेशबाट जे सकिन्छ गरौँ भन्ने गरी म यो संस्थामा लागेर काम गर्नेछु।
अब जस्तै यसमा विशेष गरेर परोपकारी र नेपाललाई परेको बेलामा गर्न सक्ने आर्थिक सहयोगदेखि विदेशमा जति धेरै नेटवर्क तपाईँहरूको छ त्यसबाट चाहिँ सक्ने खालको विशेष गरेर आर्थिक सहयोग नै गर्ने भनौँ होइन। अब त्यसरी हेर्दाखेरि चाहिँ जस्तै अहिले अरू पनि संस्थाहरू छ नि त, जस्तै अब गैर आवासीय नेपाली सङ्घ भनौँ अथवा अहिले त युएनडी हो होइन, अथवा हेल्प नेपाल नेटवर्क, मैले एकै ठाउँमा राखेर हेर्न खोजेको त होइन, तर भनेको यी सबै जसको नेटवर्क विदेशमा छ उनीहरूको चाहिँ वान अफ the objective चाहिँ नेपाललाई परेको बेलामा सहयोग गरौँ, यस्तो खालको सहयोग गरौँ भन्ने छ नि।
हो, मेजर हो,
What makes Help Nepal Network difference अरूभन्दा?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अरू संस्थाभन्दा हेल्प नेपाल नेटवर्क असाध्यै पवित्र र परोपकारी संस्था हो। जुन अरू सङ्घ संस्थाहरूको नाम लिनुभयो, नेपालीहरूले प्रयास गरेर खोलेका सङ्घ संस्थाहरूप्रति हामी सबै नेपालीहरूको छुट्टा छुट्टै दृष्टिकोण छ र मेरो त्यो प्रति कुनै त्यसमा कमेन्ट छैन। तर हेल्प नेपाल नेटवर्कको सवालमा यो संस्था चाहिँ अत्यन्त पवित्र संस्था, परोपकारी संस्था र सामाजिक संस्था हो। यसले रिजल्ट ओरिएन्टेड काम गरेको थियो, गर्नेछ र गरिरहेका पनि छौँ। अरू सङ्घ संस्थाले नै राम्रो काम गर्नुभएको छ। धेरै ठुल्ठुला संस्थाहरू हामीसँग जोडिएर काम गरेको उदाहरणहरू पनि छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले आइसिसीमै हाम्रो यो पुस्तकालय बनाउने कुराहरूदेखि स्कुल बनाउने कुराहरूदेखि शिक्षा स्वास्थ्यमा धेरै उहाँहरूले आफ्नो रिसोर्सेस फन्डहरू हामीलाई ट्रस्ट गरेर पार्टनरसिपमा काम गरेको पनि हामीसँग धेरै उदाहरणहरू छ। विदेशमा बसेका नेपालीहरूको नेटवर्कले भ्याएको सकेको उहाँहरूले आफै गर्दा पनि हुन्छ, जुन कुरा हामीले भनिरहेका पनि छौँ। तर च्यारिटीको सवालमा, परोपकारको सवालमा यदि कसैलाई नेपालमा काम गर्दाखेरि गाह्रो अप्ठ्यारो र तपाईँहरूको रिसोर्सेस र टाइमले सकेन भने हामी with volunteer, with all capacity to execute your plan and project help गर्ने संस्था हो। यो अत्यन्त परोपकारमा र समाजसेवामा दत्तचित्त भएर काम गरेको उदाहरणीय संस्था भएको हुनाले अरू सङ्घ संस्थाभन्दा यो फरक संस्था छ।
हजुर, अब तपाईँले जस्तो नेपालमा हामीले काम गर्ने विभिन्न सन्दर्भको कुरा गर्दाखेरि अघि सुरुवातमा हामीले पृष्ठभूमिमा भने जस्तै अब अस्ट्रेलिया नेपाल सम्बन्धको द्विदेशीय सम्बन्ध स्थापनाको हामी 6 दशक नागिसके पछाडिको अवस्थामा छौँ लगभग, होइन? 6 दशकभन्दा धेरै भइसक्यो दुई देशको सम्बन्ध स्थापित भएको। अब यो बिचमा हामीले डायस्पोरामा अस्ट्रेलियामा आएर नेपालीहरूको दोस्रो तेस्रो पुस्तासम्म देखिसकेका छौँ। धेरै नेपालीहरूले धेरै राम्रो कामहरू गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ। तपाईँ आफै पनि धेरै लामो समयदेखि यहाँ हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ आफैले देख्नु पनि भएको छ, धेरैजनाको लागि तपाईँ आफै एकजना इन्सपिरेसन पनि हुनुहुन्छ। अब त्यसो भनिरहँदाखेरि जुन अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सको कुरा गरिरहेको छौँ नि हामी, तपाईँ यसको प्रेसिडेन्ट पनि अहिले हुनुहुन्छ, यसले चाहिँ के गर्छ अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सले? हामीले अघि भनेको नेपालमा लगानी लैजाने कुरामा अथवा नेपाललाई आर्थिक विकासमा सहयोग गर्ने कुरामा यसको भूमिका के हुन्छ?
हो, धेरै धन्यवाद प्रश्नको लागि। नेपाल अस्ट्रेलियाको सम्बन्ध अब हामी भन्दा पनि पुरानो छ, हामी त युवा अवस्थामै छौँ। यसको करिब 60 वर्ष पुगिसकेको छ। यो आफैमा सुखद पक्ष हो। तर आफैमा दौत्य सम्बन्ध कायम हुनु त्यो पर्टिकुलर देशहरूको कूटनीतिक सम्बन्धको रूपमा तात्कालीन दुवै देशका राज्य प्रमुखहरूले अथवा राज्यको निकायले सम्बन्ध स्थापना गरेर ग्लोबल्ली नै आफ्नो आफ्नो देशको सम्बन्ध राख्ने कुरा भयो। र मलाई लाग्छ यो सन् 2007 मा हाम्रो यहाँ अफिसियल्ली दूतावास then prime minister Girija Prasad कोइरालाको पालोबाट अस्ट्रेलियामा दूतावास नै खोलेर मलाई लाग्छ पहिलो एक्टिङ एम्बेसडर शङ्करदास बैरागी हुनुहुन्थ्यो।
हजुर।
त्यो तत्पश्चात चाहिँ अलि भिजिबल रिलेसनसिपहरू देखिन्छ अस्ट्रेलिया र नेपालको। त्योभन्दा अगाडि डिप्लोमेटिक रिलेसन थियो, त्योभन्दा अगाडिका धेरै कामहरू अलि पुरानो हामीले इतिहास अध्ययन गर्दा जापानबाट हेरिन्थ्यो अस्ट्रेलिया र नेपालको सम्बन्धका लागि। अब जुन यो 60 वर्ष कटिसक्यो भन्ने कुरामा त्यो प्राकृतिक कुरा भयो, देश देशको आफ्नो तरिकाले गएको भयो। सन् 2007 पछि चाहिँ यो करिब 15-16 वर्षमा देखिने गरी धेरै कामहरू भएका छन्। विभिन्न राजदूतहरू आउनुभयो, उहाँहरूको लिडरसिप पनि हामीले देख्यौँ र नेपालको इकोनोमी पनि ग्रोइङ इकोनोमी हो। अब पोलिटिकल्ली पनि अब स्टेबल भएर कन्ट्री अगाडि बढ्दैछ र it's very अब त्यो यो ग्लोबल फेनोमेना हो, मानिसहरू माइग्रेसनको हिसाबले बाहिर जाने। अब नेपालको हकमा नेपालबाट माइग्रेसनको रूपमा विदेश जान थालेको मलाई लाग्छ 1970 पछाडि नै होला र अस्ट्रेलियाको केसमा 1975 पछि 70s पछि नै केही नेपालीहरू आएको अहिले हामीलाई इतिहासले अध्ययनले देखाउँछ।
अझ बढी जस्तो 90s अझ 2000 पछाडिको त भइ नै हाल्यो।
करेक्ट। त्यसपछि चाहिँ अहिले लेटली अस्ट्रेलिया चाहिँ प्रायोरिटी कन्ट्रीमा चाहिँ पढ्न जानेहरू र युवाहरूको चोइसको कन्ट्री बन्न पुग्यो, given the resources and opportunities available here in Australia. र धेरै नेपाली माइग्रेन्टहरू यहाँ हुनुभएको हुनाले अस्ट्रेलियन गभर्मेन्टले पनि नेपालीहरूको उपस्थितिको महसुस गरेको छ। तर अब हामी नेपालीहरू जुन जुन क्यापासिटीमा, जुन क्षमतामा, जुन योग्यतामा अस्ट्रेलिया आयौँ, धेरै त विद्यार्थीकै रूपमा आएका छौँ, कति प्रोफेसनल माइग्रेन्टहरू हुनुहुन्छ, अब इन्भेस्टरकै रूपमा आएको त एकदमै नगन्य, त्यो छैन भने पनि हुन्छ। तर अब चाहिँ अस्ट्रेलियाको इकोनोमीमा नेपाली माइग्रेन्टहरूले as a true tax payer र by small business and large business to the extent possible आफ्नो क्यापेसिटीमा गरिसकेको कुरा प्रमाणित तथ्यहरूले देखाउँछ। त्यो भएपछि यहाँको इकोनोमीलाई कन्ट्रिब्युसन गर्न सक्ने डायस्पोरा हामी हौँ। त्यो नेपाली डायस्पोराले अस्ट्रेलियाको इकोनोमीलाई के कन्ट्रिब्युसन गरेको छ भनेर तथ्य प्रमाणसहित हामीले अब यो देशलाई Australia given it's a developing country, given the त्यो यो चाहिँ जियोग्राफिकल्ली ठुलो भए हुनाले यो त महादेश हो नि, तर अस्ट्रेलियाबाट अब यो यसलाई फर्चुनेट अनफर्चुनेट जे भने पनि हुन्छ, नेपालले चाहेर पनि यो भएको होइन र अस्ट्रेलियाले चाहेर पनि यो भएको होइन। ट्रेड टोटल्ली इम्ब्यालेन्स छ। अघि त्यो विद्यार्थीहरू धेरै आउने, फी लिएर आउनुपर्ने भयो, आफ्नो पढ्न बस्न लेख्नको लागि जुन पैसा नेपालबाट अस्ट्रेलिया आउँछ त्यो चाहिँ अत्यन्त धेरै भयो हाम्रो जस्तो कन्ट्रीको इकोनोमीको हकमा।
अब त्यो भइसकेपछि यहाँ र कन्ट्रिब्युसन पनि हाम्रो नेपाली डायस्पोराले, गिभन हामी स्टुडेन्ट नै किन नहौँ, प्रोफेसनल किन नहौँ, बिजनेसम्यान किन नहौँ, अदर एन्टरप्राइजेसहरूबाट पनि यहाँको इकोनोमीलाई रोजगारी सिर्जना गरेर होस् अथवा बिजनेस खोलेर होस्, सपोर्ट गरेको, कन्ट्रिब्युसन गरेको we have a record, data and facts and फिगर्सहरू त्यो हामीसँग भएपछि अब चाहिँ हाम्रो चिन्ता के हो भने अब आर्थिक रूपमा अस्ट्रेलियाले नेपाललाई कसरी हेर्ने, कूटनीतिक सम्बन्धको 60 वर्ष छँदैछ, त्यसपछि नेपाललाई आफ्नो हिसाबले अस्ट्रेलियन गभर्मेन्टले कुन रूपमा चिन्छ। अब धेरै हामीले यसका लागि धेरै मिटिङहरू गरिसकेका छौँ यहाँको गभर्मेन्टको विभिन्न निकायसँग, यहाँको स्टेट गभर्मेन्टसँग, फेडरल गभर्मेन्टसँग र अन्य डिप्लोमेटिक एजेन्सिजहरूसँग पनि अवसर पाएको बेलामा र केही त्यस्ता मिटिङ्सहरूमा Nepal is a independent and sovereign country given the small economy and Nepal and Nepali has contributed a lot for Australia by this way, by business, by as a tax payer, as a employee अथवा यहाँको इम्प्लोइमेन्ट जेनेरेसनमा सपोर्ट गरेर र अरू बिजनेसको तरिकाले अस्ट्रेलियाको इकोनोमीलाई नेपाली माइग्रेन्ट्सहरूले चाहिँ सहयोग गरेका छन्। अब नेपाललाई अस्ट्रेलियाले कुन रूपमा उसको इकोनोमिक डेभलपमेन्टमा, अरू सोसल, कल्चरल, डिप्लोमेटिक डेभलपमेन्टमा पनि होला, अब गभर्मेन्ट टु गभर्मेन्ट रिलेसनमा सहयोग गर्ने कुरा छँदैछ, तर अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सबाट we are very clear that अस्ट्रेलियाको गभर्मेन्टले नेपालको गभर्मेन्टलाई इकोनोमिक डेभलपमेन्टमा हेल्प गर्नुपर्छ र हामी नेपालको बारेमा नेपालको गभर्मेन्टसँग भएको डाटा फ्याक्ट्सहरू सहित पहिलो इकोनोमिक समिट मार्फत अस्ट्रेलिया र नेपाललाई आर्थिक सम्बन्धमा जोड्ने गरी अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सले काम गर्दैछ।
हजुर, तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने जस्तै नेपालीहरूको इतिहासलाई एक ठाउँमा राखौँ होइन, यसको दौत्य सम्बन्धी स्थापनाको इतिहासलाई पनि एक ठाउँमा राखौँ अथवा दूतावासहरू सुरु भएको पनि एउटा इतिहास त्यो छ। तर रिसेन्ट हामीले डेटा नै हेर्ने हो भने पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरू अहिले पनि चाइना र इन्डियापछि तेस्रो मुलुक नेपाल छ।
करेक्ट,
त्यसपछि धेरैजसो स्टुडेन्टहरू माइग्रेन्ट भएर लामो समय यहाँ बस्छन्, आफ्नो पेसा व्यवसाय गर्छन्, के काम गर्छन् होइन, त्यो पनि तपाईँले भन्नुभयो।
that's right.
भनेको अस्ट्रेलियालाई नेपाल र नेपालीले यो हदसम्म दिइरहेका छन्, सहयोग गरिरहेका छन् भनेपछि अब अस्ट्रेलिया देशले नै नेपाललाई कन्ट्री टु कन्ट्री नेपालको आर्थिक विकासमा, इकोनोमीमा डेभलपमेन्ट हुने गरेर केही काम गर्नु पर्यो,
सहयोग गरेका छन् एकदमै हो, यप, इकोनोमिक डेभलपमेन्टमा हो प्रपोजल ल्याउनै पर्यो, इकोनोमिक सपोर्ट गरिदिनु पर्यो ताकि नेपालको पनि विकासमा as a partner country हुन सक्नै पर्छ अब त, किनभने त्यो तथ्य र आधार हामीसँग छ।
Australia पनि हुन सकोस्। अब यसको लागि तयारी त देखिँदैन नि त। तपाईँहरूको लेभलमा अब अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्स भनौँ अथवा तपाईँसँग मिल्ने अरू स्टेक होल्डरले पनि त्यो लेभलको तयारी गरेको त यहाँ देखिँदैन नि त, के भइरहेको छ इन्टरनल तयारी?
हो, यसमा चाहिँ एकदमै यो दुःखका साथ भन्नुपर्छ, कन्ट्री नै सबैभन्दा कन्ट्रीले आफ्नो प्रोफाइल बनाउनु महत्त्वपूर्ण हो। हामी नेपाल आज जहाँ छौँ, सबै विगतका नेता, राजनीति, त्यहाँको व्यवस्थाले, त्यहाँका जो जसले जे जे कन्ट्रिब्युट गर्नुभयो त्यो स्थितिमा छौँ। नेपाल हामी राम्रो छौँ, नराम्रो छौँ, कमजोर छौँ म भन्न चाहन्न, जहाँ छौँ ठिकै छौँ, तर एज अ कन्ट्री आफूलाई पोर्ट्रे गर्न नसकेको हुनाले नेपालले ग्लोबल फ्रेन्ड्सहरूबाट, यो ग्लोबल पार्टनर अरू अरू कन्ट्रीहरूबाट, जस्तो अमेरिका, युरोपका अरू कन्ट्रिजहरू, अस्ट्रेलियाबाट बेनिफिट लिने पर्सपेक्टिभमा त्यहाँको गभर्मेन्टले हेर्न सकिरहेको छैन। यसमा डिरेक्टली पटक पटक हामी परराष्ट्र मन्त्रालयमा पनि, अर्थ मन्त्रालयमा पनि कन्ट्रीको लिडरसिपसँग फर्मल इन्फर्मल भेटघाट हुँदाखेरि हामीले हाम्रो नेसनलाई पोर्ट्रे गर्ने के हो त हाम्रो तौर तरिका अथवा हामीले कुन लेभलबाट हेर्छौँ भनेर भन्दाखेरि वैदेशिक सम्बन्धको आफ्नै त्यो अलिक गाह्रो अप्ठ्यारो नीतिगत कुराहरू हुँदा रहेछन्। त्यति हुँदा पनि एज अ कन्ट्री नेपाल कहाँनिर स्ट्यान्ड गर्छ त, नेपालका विशेषताहरू के के हुन्, नेपालका गुण के हुन्? हामी त के भन्छौँ भने Nepal is a very virgin and fertile land to invest. अस्ट्रेलियामा हामीले यो कुरा नेपालमा तपाईँहरूले इन्भेस्ट गरिदिनुहोस् भन्ने कुरा चाहिँ नेपाल गभर्मेन्टले भन्नु पर्यो।
अब त्यसो भनिरहँदाखेरि नि जस्तै हामी देख्छौँ विभिन्न नेपालमा नयाँ नयाँ सरकार बनिरहेको, त्यसपछि इन्डियाको चाइनाको भ्रमण गरिरहेको, हामी त्यहीँ भएको छिमेकी होइन, सीमा जोडेको छिमेकी भारतबाट चिनबाट केही सहयोग लिनु पऱ्यो, लगानी लैजानु पऱ्यो भने त यति धेरै 12 बजिरहेको देख्छौँ भनेपछि अस्ट्रेलियाबाट, त्यो पनि तपाईँले Australia Nepal chamber of commerce अथवा हामीले निजी क्षेत्रबाट यहाँबाट मात्रै कोसिस गरेर सम्भव होला?
होइन, केही न केही त गर्नै पर्यो नि, कसैले कसैले त गर्नै पर्यो, त्यहाँमाथि हामीले त झन् गर्नै पर्यो। अझ अहिले Australia Nepal chamber of commerce हामी नेतृत्वमा भएका साथीहरूले त अब ढिला भयो, अब अस्ट्रेलियाबाट नेपाल भनेको नेपाल प्राकृतिक रूपमा सुन्दर देश हो, सामाजिक रूपमा अत्यन्त सहिष्णुता भएको देश हो, त्यहाँका नागरिकहरू अत्यन्तै भद्र, शालीन र एकदम हार्डली welcome गर्न सक्ने त्यस्तो चेयरफुल पर्सनहरू भएको देश हो। त्यो देशमा इकोनोमिक रूपमा फाइनेन्सियल्ली स्टेबल र गर्न सक्ने देशहरू जहाँ हामी आयौँ कुनै तरिकाले रोजगारी अवसरका लागि नेपालभन्दा केही राम्रो गर्छौँ भनेर आइसकेपछि तपाईँ हामी चरा जस्तै उडेको जिन्दगी छ भनौँ, हामी उडेका हौँ। तर एउटा हामीसँग कल्चर पनि के छ भने जतिसुकै उडे पनि हामीले हाम्रो गुण भुल्नु हुँदैन। त्यो भए हुनाले अब मेरो अस्ट्रेलियाको बसाइमा पनि करिब करिब यो 20-22 वर्षको बसाइमा हरेक दिन मैले नेपाल नसम्झेको भन्ने हुँदैन। अब जे जे जानियो, जे जे सकियो, अब नेपाललाई पनि केही दिनुपर्छ भन्ने हिसाबमा हो। अब नेपालले अस्ट्रेलियासँग भन्दा पनि इन्डिया र चाइनासँग राम्रो सम्बन्ध राख्नुपर्छ, सन्तुलित सम्बन्ध राख्नुपर्छ र नेपालको इकोनोमीलाई इन्डिया र चाइनाले नै इन्भेस्ट गरिदियो भने पनि अलिकति सपोर्ट हुन्छ। तर हामी डायस्पोरामा आएका नेपालीहरू कोही अमेरिका गयौँ होला, कोही बेलायत गयौँ होला, कोही अस्ट्रेलिया आयौँ होला र नेपालको चाहिँ धेरै चिज यहाँ एकतर्फी आउने, जुन यसमा अस्ट्रेलियाले ल्याऊ गरिदेऊ भनेको चाहिँ होइन, समहाउ यो भयो भनेपछि यसको रेसिप्रोकल बेनिफिट के लिन सक्छ त कन्ट्रीले भनेर हामीले अब खोज्नै पर्छ। र नेपाल अब बन्नेवाला छ, बन्ने फेजमा छ, डेभलपमेन्टको चरणमा गइसक्यो। त्यो हुँदाखेरि हामी खाले नेपालीहरू डायस्पोरामा आयौँ एज अ माइग्रेन्ट, यहाँ बसिरहेका छौँ भने हामीले गर्ने व्यक्तिगत रूपमा हामी गर्छौँ, संस्थागत रूपमा अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सले गर्छ हो। फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा केही यहाँका इन्भेस्टरहरूले गरिसक्नु भएको छ। हामीले एडभोकेट लबी पोलिसीमा यो यो चिजहरू कमजोरी छ भनेर नेपाल गभर्मेन्टलाई पनि भनिरहेका छौँ, यहाँ अस्ट्रेलियन्सहरूलाई पनि भनिरहेका छौँ। तर अस्ट्रेलियन्स इन्भेस्टरहरूको कन्फिडेन्स गेन गर्न व्यक्तिले अथवा हाम्रो जस्तो मात्रै संस्थाले भनेर अलिक कम हुने रहेछ। एज अ कन्ट्री नै रेडी गराउनु पर्यो भनेर हामीले यो अस्ट्रेलिया नेपाल इकोनोमिक समिट गर्न लागेको र नेपाल गभर्मेन्टले आफूलाई विथ डकुमेन्ट प्रेजेन्ट अस्ट्रेलियामा ल्याएर गरिदियो भनेदेखि यहाँका इन्भेस्टरहरू जान सजिलो हुन्छ, यहाँबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जान सजिलो हुन्छ र कुन कुन एरियामा इन्भेस्ट गर्ने, त्यो हाइड्रो पावरमा हुनसक्छ, हेल्थमा हुनसक्छ, एजुकेसनमा हुनसक्छ, अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हुनसक्छ। यो चिज चाहिँ हामीले एम्बेसीलाई पनि अझै रिसोर्सफुल बनाएर हामी खाले यहाँ धेरै इकोनोमिक्स्टहरू हुनुहुन्छ, यहाँ धेरै बिजनेस अन्टरप्रेन्योरहरू हुनुहुन्छ, उहाँहरूले दूतावासलाई सहयोग गरेर दूतावासको हेडमै प्योर अस्ट्रेलियन इकोनोमीका स्टेक होल्डर्सहरूलाई, यहाँको काउन्टर पार्ट्सहरूलाई, त्यो बिजनेस इन्भेस्टर्सहरू कहाँ Nepal is very good for investment भन्ने मेसेज दिनको लागि चाहिँ अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्स हो। र हाम्रो नेतृत्वमा कम्तीमा अब त्यो बेला भयो हो, हामी पढ्न आयौँ हिजो 70s पछि 80s पछि हामीलाई नै थाहा थिएन, नेपालमा पनि धेरै इन्फ्रास्ट्रक्चर थिएन। अब अहिले यो जम्मै IT एआईको जमाना छ, अघि लहरू पनि चेन्जेस हुँदैछ, नेपालको गभर्मेन्टले पनि बुझेको अवस्था छ कसरी इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने भनेर सम्पूर्ण लिडरसिप लागेको देखिन्छ। So we want to inject this time, यो असाध्यै राम्रो अवसर पनि हो, समय पनि हो, समय बन्दै आएको छ। कानुनी केही ह्यासल्स हर्डल्सहरू छन्, अब त्यहाँको ब्युरोक्रेसी र leadership as a government, Nepal government पनि रेडी छ के कानुन चेन्ज गर्ने, कसो गर्ने। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, then अघिल्लो प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा अर्थमन्त्री जनार्दन शर्माको प्रपोजलमा एफडिआईको लिमिट घटाइदिनु भयो उहाँहरूले। पहिला 5 करोड थियो, यो 2 करोडमा आएको छ। र फरेन इन्भेस्टमेन्ट बोर्डबाट वान गेटवे यो फरेनहरूको इन्भेस्टमेन्ट जाँदा एप्रुभलको पोलिसी पनि सजिलो गरिदिनु भएको छ। अब खालि समस्या भनेको त्यसको रिपाट्रिएसनमा छ, ती कुराहरू पनि हामीले चाहिँ सच्याउन सुधार्न सकिन्छ। त्यो हिसाबले अस्ट्रेलियामा अब अस्ट्रेलियन सरकारलाई हामीले नेपाललाई आर्थिक रूपमा नेपालको इकोनोमिक डेभलपमेन्ट पार्टनर हुने गरी कन्ट्री टु कन्ट्री यो कन्ट्रीले सोचिदिनुपर्छ भनेर भनिरहेका छौँ। र त्यो प्रोग्रामपछि हामी अफिसियल्ली नेपाल गभर्मेन्टले पनि भन्नेछ, हाम्रो संस्थाले त्यसलाई फेसिलिटेट गर्छ र अस्ट्रेलियन्सहरूसँग चाहिँ हामीले इकोनोमीमा हेल्प गर्ने गरी सहयोग माग्नेछौँ।
हजुर, अब यहाँले भने जस्तै चुनौतीपूर्ण छ, तर हामीले गर्नै पर्ने अवस्थामा छौँ, त्यसैले गर्छौँ र त्यही खालको तयारी पनि छ भन्ने कुरा यहाँले गर्नुभयो। भनेको यसमा हामीले दुईवटा तरिकाबाट हेर्न सकिने भयो।
करेक्ट
एउटा चाहिँ नेपाल गभर्मेन्टले, नेपाल सरकारले त्यस्तो खालको वातावरण बनाइदिनु पर्ने भयो।
हो,
अर्को चाहिँ यहाँहरू र यहाँहरू जस्ता यहाँका स्टेक होल्डरहरूले पनि अलिकति अझै तदारुकता देखाउनु पर्ने भयो, फेसिलिटेट गर्नुपर्ने भयो।
फेसिलिटी, करेक्ट करेक्ट करेक्ट।
त्यसरी हेर्दाखेरि कस्तो मोडलमा गर्न सकिन्छ अथवा नेपालको कुन कुन क्षेत्रमा कस्ता खालको क्षेत्रमा चाहिँ लगानी गर्न सकिन्छ, गर्न सक्छन् अस्ट्रेलियाका यहाँका इन्भेस्टरहरूले भन्ने विषयमा पनि केही तयारी भएको छ?
त्यस्तो क्षेत्रगत रूपमा चाहिँ अब नेपाल सरकारले बनाएको नियमअनुसार त्यहाँ भएको एक्ट लहरूले चाहिँ वैदेशिक लगानी सर्टेन क्षेत्रमा गर्न नपाउने भन्ने रहेछ। अब त्यो कृषिका केही क्षेत्रहरू छन्, त्यसमा अरू केही डिप्लोमेटिक र देशको इन्टेग्रिटीसँग हो पर्यटनको क्षेत्रहरूमा केही केही कुरा त्यो आफ्नो ठाउँमा ठिक पनि छ, तर त्यसलाई लिमिट अथवा एरिया सर्टेन कुराहरू खोलिदिएर यो यो क्षेत्र चाहिँ बढी भायबल हो भनेर डकुमेन्टेड गर्ने काममा छौँ हामी।
पर्यटनका।
अब इन्भेस्टमेन्टको लिमिट घटेको छ, एफडिआई लाने प्रक्रिया सजिलो भएको छ, त्यहाँ गएर ट्रेड भइसकेपछि ट्रेड गरेर कमाएको प्रफिटलाई रिपाट्रिएट गराउने कुरामा अफिसियल्ली इन्भेस्टमेन्ट गएर त्यो इन्भेस्टमेन्टले गरेको प्रफिट आफ्टर the business, त्यो प्रफिटको ट्याक्स तिरेर बाँकी पैसा रिपाट्रिएट हुनुपर्छ भन्ने चाहिँ हाम्रो लबी हो। त्यसमा पनि एकदमै पोजिटिभ छ गभर्मेन्ट, तर गिभन the small economy सबैले फेरि राम्रै रूपबाट त्यो हेर्छन्। एज अ बिजनेसम्यानहरूले हेर्ने भनेको प्रफिटै हो, फेरि त्यो रिटर्नलाई पनि उनीहरू रिपाट्रिएट गरेर लिएर आउन चाहन्छन्, हाई प्रफिट गर्न चाहन्छन्। त्यसलाई कसरी च्यानलाइज गर्ने भन्ने कुरामा चाहिँ अझै Nepal government not very clear, त्यसमा चाहिँ क्लियर हुनुपर्छ। जस्तो हामीले एउटा इक्जाम्पलमै पनि कुरा गरिरहेको थियौँ, इन्डियाकै एकदमै नजिकको देशको जब मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, सारा एनआरआईहरू र फरेनहरूको इन्भेस्टमेन्टमा गएर काम हुन्थ्यो त्यहाँ, र त्यो त्यहाँको लोकल लज अनुसार त्यो देशको कम्पनीले गरेको फाइदामा कम्पनी ट्याक्स तिरिसकेपछि पनि उहाँहरूले एनआरआई ट्याक्स भनेर डेभलप गर्नुभयो। त्यस्तै जस्तो नेपालले पनि कुनै एउटा एक्स्ट्रा ट्याक्स डेभलप गरेर त्यो प्रफिट चाहिँ रिपाट्रिएट गरिदिन सक्ने इजिली व्यवस्था गरिदिनुपर्छ। एफडिआईको लागि पहिला एप्रुभल प्रोसेस इजी गरिदिने, अनलाइन मेकानिजम हुनु पर्यो, अनि कम्पनी दर्ताहरूमा पनि सजिलो गरिदिने र एरियाहरू जस्तो कुन कुन एरिया हुन सक्दैन, त्यो हुन नसक्ने एरियाहरू पनि यो यो कारणले हुन नसक्ने हो भनेर गभर्मेन्टले एउटा ब्लु प्रिन्ट डकुमेन्ट बनाउन चाहिँ अझै आवश्यक छ। त्यो क्लियर डकुमेन्ट आएको छैन। There where we are working, हामीले एडभोकेसी लबी र यहाँको अस्ट्रेलियनहरूलाई भन्दा पनि नेपालबाटै हामीले these are the message that we want to share with you all investor in diaspora भनेर जान सक्ने खालको डकुमेन्ट नेपाल गभर्मेन्टले बनायो भने अस्ट्रेलियन इन्भेस्टरलाई we all are true volunteer, true ambassador of Nepal होइन, र जुनले जुन क्षेत्रमा जानेको छ, हामी अलिकति एसएमइज बिजनेसहरू गर्ने अन्टरप्रेनरसिपमा भएको साथीहरूले इन्भेस्टमेन्टको अफकोर्स केही आइडिया हुन्छ, यसमा चाहिँ साना साना इन्भेस्टरहरूलाई पनि जोड्न सकिन्छ र नेपाल गभर्मेन्टले त्यो ब्लु प्रिन्ट डकुमेन्ट बनाएर अफिसियल गरिदियो भने धेरै अस्ट्रेलियनहरू हाइली इन्ट्रेस्टेड छन् नेपालमा लगानी गर्नको लागि। जस्तो इन्डिया त आइटीको हबै भइसकेको छ, फेरि नेपाल अझै अरू धेरै कारणले जस्तो अमेरिकन केही कम्पनीजहरू गएका छन्, अस्ट्रेलियन कम्पनीजहरू पनि छन्, हामीले हाम्रै अफिसको पनि आउटसोर्सिङ अफिसेसहरू राखेका छौँ है। त्यो गराउने गरी सानो सानो क्षेत्रबाट चाहिँ नेपाललाई डाइरेक्टली सपोर्ट हुन्छ। खालि यहाँबाट इन्भेस्टमेन्ट गर्नेहरूले रिटर्न हेर्ने नै भयो, त्यो रिटर्न पनि ग्यारेन्टेड एन्ड सेक्योर्ड छ, डोन्ट त्यसमा कुनै स्ट्रेस लिनु पर्दैन भन्ने खालको अस्योरेन्स दिन सक्ने अवस्था भयो भने नेपालको इकोनोमिक पार्टनर यो कन्ट्री एज अ नेसन नै अस्ट्रेलिया हुनसक्छ।
अब नेपालले एउटा खालको मोडल बनाइदिनु पऱ्यो डायस्पोराको लागि भनेर, देश अन्तर्गत रहेर विभिन्न डायस्पोराहरूले
पऱ्यो फरेन इन्भेस्टमेन्टको लागि हो,
आफ्नो मोडल पनि बनाउन सक्ने भयो होइन। अस्ट्रेलियाले आफ्नो मोडल, तपाईँहरूले आफ्नो मोडल बनाउन सक्नु पनि हुनुभयो।
करेक्ट।
त्यसमा तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो, यसमा चाहिँ यहाँको दूतावासको भूमिका अथवा कन्सुलेट अफिसरको भूमिका के हुन्छ तपाईँहरूसँग मिलेर काम गर्नको लागि?
एकदमै हामीले अब यो प्रोग्रामको पार्टनरको लागि चाहिँ हामीले इमेल पनि गर्दैछौँ, पत्राचार गर्दैछौँ यहाँका निकायहरूलाई। They were honorary consul जेनरलहरू, consulate अफिसहरू, which is very good. तर एउटा राज्यको आधिकारिक निकाय भएको हुनाले पर्टिकुलर स्टेटका बिजनेस अन्टरप्रेनरहरूसँग, इन्भेस्टरहरूसँग लिएज गरेर नेपाल गभर्मेन्टको अथेन्टिक इन्फर्मेसन सेयर गर्ने गरी काम गर्न सक्नुहुन्छ, उहाँहरूले एडभोकेट गर्न सक्नुहुन्छ, यहाँको इन्भेस्टरहरूसँग ट्रेनिङ, सेमिनार, एजुकेसनको कार्यक्रम राख्न सक्नुहुन्छ। र दूतावासले of course they represent nation र हाम्रो राष्ट्रको अभिभावकीय संस्था भएको हुनाले दूतावासले त्यसको अथेन्टिसिटीलाई ग्यारेन्टी गरिदिन सक्छ। नेपालको कुरा यो हो, नेपाल एज अ कन्ट्री यो स्ट्यान्ड गर्छ, लजहरू यो छ, यो कुराहरूमा तपाईँहरू आइदिनुहोस् भनेर हामी त एडभोकेट गर्ने, we are a kind of social organization र नेपाल र नेपालीको लागि दूतावासले धेरै क्षेत्रमा काम गर्नुपर्छ, धेरै क्षेत्र हेर्नुपर्ने भएको हुनाले हामी चाहिँ कोर च्याम्बर अफ कमर्स भएको हुनाले इन्भेस्टमेन्ट, ट्रेड, इन्भेस्टमेन्ट र बिजनेसमा नेपालले अस्ट्रेलियामा के गरिरहेको छ, हाम्रो डायस्पोराले यहाँ के गरिरहेछौँ, एज अ माइग्रेन्ट नेपालीहरूको बिजनेसको स्थिति के छ, नेपालीहरू अरू धेरै क्षेत्रमा हुनुहुन्छ, तर यो क्षेत्रमा चाहिँ हामीले with data, facts, figures collect गरेका छौँ, हामीसँग पेपर छ, एभिडेन्स छ अघि त्यो कुरा चाहिँ दूतावासले ओन गरेर त्यसलाई अझै राम्रोसँग प्रेजेन्ट गरिदिन सक्छ यहाँको लोकल इन्भेस्टर्सहरूसँग र लोकल गभर्मेन्ट अथोरिटिजहरूसँग।
अब तपाईँले त्यसो भनिरहँदाखेरि जस्तै अबको कति वर्षमा चाहिँ, जस्तै हामीले कुरा गरिरहेछौँ नि नेपाल अस्ट्रेलियाको कूटनीतिक सम्बन्ध स्थापनाको यति वर्ष भयो भने जस्तै नेपाल अस्ट्रेलियाको आर्थिक सम्बन्धको स्थापनाको यति वर्ष भयो अथवा स्थापना भयो भन्ने दिन कहिले आउँछ जस्तो लाग्छ तपाईँलाई?
आर्थिक सम्बन्ध त अब बाई डिफल्ट हुने नै भइहाल्यो, तर अब यसलाई अलिकति स्केल अप गर्ने बेला भयो भन्ने कुरा हो र इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट अब भयो भनेर म्यासेज दिने बेला भयो।
भनेको यो लेभलको।
The government is very positive अघि अब लको कुराहरू छ, आफ्नो देशको इन्टेग्रिटी, देशको भ्याल्युजहरूलाई जोगाएर पनि कानुनहरू बनाउनु पर्ने हुन्छ, त्यो पनि आफ्नो पार्ट हो, ठिक छ, तर अझै लिगल्ली इन्भेस्टमेन्ट फ्रेन्डली बनाउन बाँकी छ। त्यो भइदियो भने अस्ट्रेलियाबाट एकदमै ठुलो सम्भावना छ। यहाँको रियल अस्ट्रेलियन्सहरूले नै जो इन्डिया र चाइनालाई अब धेरै हेरिराखेको स्थिति नै छ, त्यसको most beautiful and innovative alternative nation चाहिँ नेपाल हुनसक्छ। त्यो कुराको एडभोकेट चाहिँ हामीले गरिरहेछौँ अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सले विथ फ्याक्ट्स, फिगर्स। किन नेपाल त्यो अल्टरनेटिभ कन्ट्री हुनसक्छ टु इन्भेस्ट भन्दा हेर्नुहोस्, रिसोर्सेसहरू इजिली एभाइलेबल हुन्छन् त्यहाँ। अब लको कुरा हो र तपाईँको एक्सपेन्सेस, बिजनेसको अनगोइङ एक्सपेन्सेस असाध्यै धेरै, तपाईँको अब त्यस्तो हाम्रो लेबरहरू चिप छन् भन्न खोज्या होइन कि they are quality people, quality त्यहाँको चाहिँ लेबर कस्ट सस्तो हुनसक्छ, रेन्ट सस्तो हुनसक्छ, इलेक्ट्रिसिटी, अरू phenomenal expenses of the business is in compare to India and China. नेपालमा थोरै लगानीमा धेरै रिटर्न ल्याउने गरी हामीले चाहिँ काम गर्न सक्छौँ। यो कुराहरू चाहिँ हामीले अस्ट्रेलियनहरूलाई राम्रोसँग भन्न सक्यौँ भने Nepal will be alternative land definitely, त्यसमा त कुरै छैन।
यहाँले इन्भेस्टमेन्ट समिटको कुरा गर्दै हुनुहुन्थ्यो, कहिलेतिर summit हुने तयारी छ?
It's not a investment summit, it's a economic summit. We are planning it for April महिनाभरिमा।
April.
अब यहाँको गभर्मेन्ट टु गभर्मेन्ट टाइम मिलाएर यो 2025 को अप्रिलमा हामी अस्ट्रेलियामै अस्ट्रेलिया नेपाल इकोनोमिक समिट गर्दैछौँ अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सबाट।
अब यहाँले फ्याक्ट्स फिगर्सहरू राखेर अस्ट्रेलियन गभर्मेन्टसँग कुरा गर्न ढिला भइसक्यो, हामी कुरा गर्छौँ भनिरहँदाखेरि अहिलेसम्म हामी नेपाली डायस्पोराकै हिस्ट्रीमा पनि 50 वर्षभन्दा बढी भइसक्यो नेपाली आएको यहाँ, होइन? अहिलेसम्म केही पनि गरेनौँ त होइन नि, केही न केही त गरेका छौँ होला हामीले। अहिलेसम्म चाहिँ हामीले के गरेका छौँ? यहाँबाट नेपाललाई के दिएका छौँ? यहाँका नेपालीहरूले के दिएका छन्?
हो, होइन, अब यो ब्रेन स्टर्मिङकै यो फाउन्डेसनको आधारभूत तयारीको बेला भयो, पहिलो पुस्ता पनि भयौँ हामी यहाँ अस्ट्रेलियामा। खास गरी अस्ट्रेलियन गभर्मेन्टलाई नेपाल र नेपालीको प्रेजेन्सको क्लियर कम्युनिकेसन गर्न सक्यौँ। यो आफ्टर कोभिड सन् 2015 पछि यहाँको अस्ट्रेलियाको हरेक गभर्मेन्टले नेपाल र नेपालीलाई उनीहरूको कपासिटीमा इङ्गेज गरेको देखिन्छ। त्यो यसको एउटा उदाहरण हो। चाहे त्यो सोसल्ली, कल्चरली, अरू डिप्लोमेटिक इभेन्ट्सहरूमा पनि एक्नोलेज गरेर नेपाली डायस्पोराले नेपालमा पनि इन्भेस्ट गरेकै छ, जस्तो हाइड्रोमा, हस्पिटल्सहरूमा, एजुकेसन सेक्टरमा र अरू इन्फ्रास्ट्रक्चरमा ठुल्ठुलो हस्पिटालिटी भेन्युजहरू पनि बनाएकै छ। कति त हाम्रो रिनाउन्ड बिजनेसम्यानहरूले गर्नुभएको छ। त्यो आफैमा एकदमै राम्रो हो। खालि यसमा इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट नेपाल नभएको कुरा भनेको कानुन त र अपरेसनको केही झमेलाहरू छ त्यहाँ। त्यो गभर्मेन्टले इन अ फ्याक्ट सिट not सेलमा ब्लु प्रिन्टमै आइदर एनआरएन्सहरूको विदेशमा बस्ने नेपालीहरूको लगानीको हकमा यो कुरा हो र विदेशबाट आएका विदेशीहरूको फरेन इन्भेस्टमेन्टको कुरा चाहिँ यो हो भनेर क्लियर गरिदिँदा बित्तिकै धेरै नै ओपन हुन्छ र धेरै लगानी त्यहाँ लान सकिन्छ। अहिलेसम्मको भएको भनेको एउटा म्यासेज, कम्युनिकेसन र केही गर्नुपर्छ भन्ने कुरा चाहिँ उद्वेलन भइसक्यो। अब यसलाई व्यवहारमा लैजान चाहिँ पर्ने बेला हो। केही चाहिँ भइरहेको छ, धेरै लगानी गएको छ, त्यस्तो जुन रूपमा जानुपर्ने हो त्यो चाहिँ गएको छैन। तर हामी पहिलो पुस्ता भएको नाताले हामीले नै पहिला गरेर चाहिँ प्रमाणित गर्नुपर्ने भयो, उदाहरण बन्नुपर्ने यो अवसर पनि छ यहाँ बस्ने धेरै नेपालीहरूका लागि, विदेशीहरूलाई पनि लग्नको लागि। त्यही भएर धेरै क्षेत्रमा लान सकिन्छ। केही नभएको भन्ने होइन, भएको छ, तर डाटाहरूले चाहिँ त्यति सन्तुष्टि हुने ठाउँ दिँदैन। अब fortunate unfortunate one way trade, अब अस्ट्रेलिया नेपालको ट्रेड इम्ब्यालेन्सै हो र अस्ट्रेलियाले चाहिँ हामीलाई एज अ इकोनोमिक पार्टनरको रूपमा इकोनोमिक डेभलपमेन्टमा खालि ग्रान्टहरू, केही आर्थिक सहयोग हरेक बजेटमा गरेको देखिन्छ, त्यो स्कलरसिपको सवालमा होस्, अरू कुनै सोसल प्रोजेक्टहरूमा, तर इकोनोमिक डेभलपमेन्टमा नेपालमा इन्भेस्टमेन्टै गरिदिने गरी यहाँको इन्भेस्टर्सहरूलाई पनि वातावरण बनाइदिन यहाँको गभर्मेन्टले र हाम्रो गभर्मेन्टले पहल गर्ने बेला चाहिँ अब चाहिँ ढिला भयो, अब गर्नै पर्छ भनेर चाहिँ हामी लागिरहेको।
अब यो चाहिँ अस्ट्रेलियाले, प्योरली अस्ट्रेलियाले गर्ने कुरा भयो। जस्तो हाम्रो नेपाली डायस्पोराले पनि, यहाँको नेपाली डायस्पोराले जस्तै यो इन्भेस्टमेन्टमा अथवा लगानी बढाउनको लागि सजिलो हुने भनेर यो भर्खर पनि गैर आवासीय नेपाली नागरिकता होइन, नेपाल सरकारले संसदमा विधेयक नै पास गरेर गर्यो भनेको छ नि। यसले कम्तीमा पनि गैर आवासीय नेपालीलाई चाहिँ लगानी बढाउनको लागि सजिलो भएको देख्नु भएको छ कि खास के फरक पारेको छैन?
होइन, यो नेपाल सरकारको सोच पनि त्यही हो। हामी एनआरएन्सहरू जो यत्रो लाग्यौँ यतिका वर्षदेखिको हाम्रो लबी एडभोकेसी पनि त्यहीँनिर हो। दोहोरो नागरिकता अझ एकपटकको नेपाली सधैँको नेपाली हुन सक्ने गरी त्यो हाम्रो माग थियो। यसलाई नेपाल गभर्मेन्टले एड्रेस गरेको छ क्लियरली गैर आवासीय नेपाली नागरिकता मार्फत। तर कानुनहरू कानुनी रूपमा संविधानमा त्यो लेखियो, अब कानुन बनाउने कुरामा अझै झमेला छ। र हाम्रो स्पष्ट अहिले सम्पूर्ण गैर आवासीय नेपालीहरूको माग के छ भने गैर आवासीय नेपाली नागरिकताले नपाउनु पर्ने राजनीतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार पाउँछ भनेर क्लियर गरिदिनु पर्यो। Nepal government yet to do that, गभर्मेन्टले त्यो क्लियर गर्न सकेको छैन। तत्पश्चात सम्पूर्ण रूपमा सम्पत्ति राख्न पाउने, कम्पनी खोल्न पाउने, व्यापार गर्न पाउने, लगानी गर्न पाउने र त्यो फिर्ता पनि लिएर आउन पाउने तत्त देशमा जहाँ जहाँबाट गर्नुहुन्छ त्यो हुनु पर्यो। खालि अहिले गभर्मेन्टको पनि नोसन चाहिँ त्यही देखिन्छ, तर कानुनी अडचनहरू आइरहेका छन्। जस्तो गैर आवासीय नेपाली नागरिकता लिएपछि पनि त्यो नागरिकताले पाउने अधिकारहरू के के हुन् भनेर नलेखिएको हुनाले इभन भिजै लिनुपर्ने क्ल्यारिटी छैन।
क्ल्यारिटी छैन।
अब चाहिँ के गरिदिनु पर्यो भने गैर आवासीय नेपाली नागरिकताले राजनैतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार चाहिँ नेपाली नागरिक सरह एक्सर्साइज गर्न पाउँछ। They are privileged citizen of this country with गैर आवासीय नेपाली नागरिकता भनेर गभर्मेन्टले क्लियरली एड्रेस गरिदियो भने सजिलो हुन्छ।
हजुर, अब अन्त्यतिर निकै महत्त्वपूर्ण विषयमा पनि हामीले कुरा गरिरहेको छौँ आज होइन। अन्त्यमा अब के भयो भने चाहिँ अथवा नेपाल सरकारले के गरिदियो भने गैर आवासीय नेपालीले पनि र अस्ट्रेलियाले पनि नेपालमा धेरैभन्दा धेरै अझै आर्थिक विकासमा सहयोग गर्न सक्थे?
एकदमै राम्रो प्रश्न गर्नुभयो। नेपाल गभर्मेन्टले एज अ नेसन, हाम्रो देश as a country, Nepal is this, this is what we stand for भनेर भन्नु पर्यो। अब नेपाल एकदमै तपाईँलाई यो खुसीको कुरा हो, खुसीका साथ भन्नुपर्छ, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र, अनेक अनेक तन्त्रको फेजबाट माथि आइसक्यो। अब त्यो सिस्टम भोलि जुनसुकै सिस्टम आउला फेरि, that's fine, तर देश अब डेभलपमेन्टको फेजमा गयो, विकास विकास र विकासै हो।
विकास तन्त्र होइन।
र हाम्रो खाले मेरो सेक्टर चाहिँ इकोनोमी, अब बिजनेस, इन्भेस्टमेन्ट भए हुनाले र इकोनोमी चाहिँ देशको मेरुदण्ड हो, अर्थतन्त्र, त्यसका लागि हामीले सहयोग गर्नु पर्यो। हामी पहिलो पुस्ता हो, चाहेर नचाहेर, जानेर नजानेर अवसरका लागि देश छोडेर हामी अस्ट्रेलियामा छौँ अथवा विदेशमा बसेका सम्पूर्ण नेपालीहरूको चाहना देश राम्रो बनोस् भन्ने नै हो। मलाई यो सवालमा असाध्यै धेरै याद आइरहेको छ, हाम्रो एनआरएनको फर्मर प्रेसिडेन्ट उपेन्द्र महतोले व्यक्ति जति नै सम्पन्न भए पनि केही अर्थ राख्दैन, राष्ट्र सम्पन्न हुनुपर्छ भन्नुहुन्छ अझै पनि। र मलाई त्यो मन परेको कुरा हो। र हामी जस्तै व्यक्तिहरूले, हरेक व्यक्तिहरूले सहयोग गरेर राष्ट्रलाई सम्पन्न बनाउन लाग्नै पर्यो। र नेपालको पोलिटिसियनहरूले पनि, नेताहरूले मलाई लाग्छ बुझिसक्नु भएको छ धेरै थोरै। अब तन्त्रको सिद्धान्तकोतिर उहाँहरू पनि हुनुहुन्न। अब प्राइम मिनिस्टर, एक्जिक्युटिभ, त्यो त्यहाँको एउटा स्ट्रक्चर छ, त्यसमा जानै पर्यो, इलेक्सन हुन्छन्, त्यो पिरियोडिक इलेक्सन्सहरूबाट आइहाल्छ। तर अब विकासको फेजमा नेपाल गएको हुनाले अर्थतन्त्र इम्पोर्टेन्ट कुरा हो, मेरुदण्ड नै अर्थतन्त्र हो। त्यो इकोनोमी ब्याकबोन भएको हुनाले नेपालले आफूलाई एज अ कन्ट्री को हो भनेर एउटा परिचय दिनु पर्यो। र हामी एकदमै fertile and virgin land for investment, all type of investment basically and major in terms of यो नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट लिएर आइदिनुहोस्, हामी तपाईँहरूको इन्भेस्टमेन्टलाई सुरक्षित गर्छौँ भनेर इन्भेस्टमेन्ट फ्रेन्डली लहरू ल्याएर नेपालको हामी इन्भेस्टमेन्टको लागि रेडी कन्ट्री हौँ भनेर कन्ट्रीले भन्नु पर्यो। हामी माइग्रेन्ट्सहरू, पहिलो पुस्ताको माइग्रेन्ट्सहरूले नेपाल राम्रो देश हो, त्यहाँ यो यो कारणले, जस्तो मैले अघि नै तपाईँलाई जोडेँ, आउटसोर्सिङका अफिसेसहरू, अरू कुनै पनि कामको लागि चाहिँ थोरै खर्चमा राम्रो व्यवसाय गर्न सकिने ठाउँ नेपाल हो भनेर हामीले बुझाउन सकेर र यहाँका प्लस डायस्पोराका अरू इन्भेस्टर्सहरूलाई क्लियर इन्फर्मेसन दिनु पऱ्यो। त्यति बेला चाहिँ Australia Nepal chamber of commerce भयो, एम्बासी भयो, कन्सुलेट अफिसहरू भयो, यिनीहरू सबै मिलेर नेपालमा इन्भेस्टमेन्ट गर्न राम्रो छ, यो यो कारणले अब त तथ्य प्रमाण दिएर बोल्नुपर्ने हुन्छ, त्यो दिन सक्यौँ भने नेपाल राष्ट्र सम्पन्न हुनमा हाम्रो पनि सहयोग भएको बल्ल देखिन्छ। र हाम्रो पुस्ताले त गर्नै पर्यो र खालि नेपाल गभर्मेन्टले चाहिँ गैर आवासीय नेपालीहरूको हकमा गैर आवासीय नेपाली नागरिकताको क्लियर गरिदिनु पर्यो र फरेन इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली छ, तपाईँहरूको इन्भेस्टमेन्ट एस्योर छ र रिटर्न रिपाट्रिएट गर्न तपाईँहरूले क्लियरली यो मेकानिजमबाट पाउनुहुन्छ भनेर भनिदियो भनेदेखि चाहिँ we have a very good future.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण विषयमा कुराकानीको लागि यहाँ आउनुभयो। Thank you so much.
यहाँलाई पनि धेरै धन्यवाद, यहाँ लुक्ला टिभी र तपाईँको टिमलाई धेरै धन्यवाद।
हस्, आज हामीले अस्ट्रेलिया नेपाल सम्बन्धलाई आर्थिक दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ र नेपालमा बढीभन्दा बढी लगानी लैजानको लागि गैर आवासीय नेपाली र विदेशीहरूको भूमिका के हुनसक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हेल्प नेपाल नेटवर्कका ग्लोबल कोअर्डिनेटर, युवा व्यवसायी तथा अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सका प्रेसिडेन्ट डिला खरेलसँग उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।